यही आँपको रुखले छोरीलाई मारो।
हजुर।
ओहो, अपराधी रुख रहेछ। भनेपछि रुखले कहाँ किच्या आरतीलाई?
त्यही पिछेमा।
त्यही किच्याएको छ।
किच्याएको ठाउँ यता हो?
हजुर, उता।
त्यहाँ किच्याएर रुखले मारिदियो।
यहीँ किच्याएको मेरो आरतीलाई।
ओहो हो हो।
त्यही।
दर्शकवृन्द, यति बेला हामी झापामा आएका छौँ। झापाको हल्दीबारी वार्ड नम्बर 2 है, 2 आरती राजवंशीको घरमा आएका छौँ।
दुई।
गएको चाहिँ हिजो मात्रै आरती राईलाई चाहिँ हावाहुरी आउँदाखेरि नजिकैको रुखले किच्याएर उनको चाहिँ अकालमै मृत्यु भएको थियो, दुःखद घटना भएको थियो। त्यही दुःखद घटना उठाउनका लागि म यहाँ आएको छु। कसरी आरतीलाई मारिए, रुखले कसरी मारो, कसरी मृत्यु भयो आरतीको, उहाँको आफ्नो आफन्तसँग बुवा आमाहरूसँग गरेको कुराकानी ल्याएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। बिरु लिम्बू, यति बेला म हल्दीबारीमा पुगेको छु र बिरु लिम्बूको मिडिया हिट टिभी नेपालबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ र बिरु लिम्बू ब्लगबाट पनि हेर्दै हुनुहुन्छ। हामीसँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। बाँकी कुराकानी उहाँहरूसँग गरेको कुराकानी ल्याएर आउँछु। बिरु लिम्बूसँगै रहनुहोला। Thank you. आमा नमस्कार।
सबैजना नमस्कार।
लु जाउँ आमा, जाउँ जाउँ अगाडि हिँड्नुहोस्। आमा हिँड्नु त। आरतीलाई कहाँ किच्या गरेर रुखले? हिँड्नु त अगाडि।
यहाँ त्यो बोटमा
लु जाउँ, हिँड्नु।
घरभित्र पर्नु।
हिँड्नु हिँड्नु हिँड्नु। ल बोल्दै जाउँ।
गफ गर्दा गर्दा जाऊ न।
ल यहाँ सबैजना नमस्कार।
हिँड्नु।
हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्।
नमस्कार, हिँड्नु अगाडि हिँड्नु।
अब आरतीलाई यस्तो घटना भयो।
आमा हिँड्नु हिँड्नु।
घटना भएको छ मेरो छोरीलाई।
कहाँनिर आरतीलाई त्यस्तो भएको?
घरको छेउमा घर
घरको रुखमा यस्तो अब हामी थाहा छैन।
घटना भएको छ।
अब त्यो भात
कोही भात खाना थाकेको थाकेन, एउटा गिस्ता
भात खाएर
खाने
पैदो
हामी सुत्न आँटेको छ, त्यतिखेर रुख चाहिँ ढल्यो।
बित्तिकै दबाई खाएर लोक ढल्केको।
ए हे हे।
आँपको बोट चाहिँ यहाँनिर थियो।
अनि यहाँ त्यो
रुख चाहिँ यहाँ थियो अनि ओछ्यान चाहिँ यहाँ थियो।
टोइलेटमा यहाँ लुकेको थाहा थिएन।
रुख झर्दाखेरि हामीलाई थाहा थिएन, कसरी गरेको निकाल्न सकेन हामीहरू।
त्यो
ए हे। भनेपछि आरतीको ओछ्यान चाहिँ कहाँ थियो आमा?
आरीको ओछ्यान यहीँ थियो, छेउमा थियो।
यहीँ थियो है।
हजुर,
त्यही थियो।
भनेपछि रुखले कहाँ किच्या आरतीलाई?
त्यही पिछेमा।
त्यही किच्याएको छ।
किच्याएको ठाउँ यता हो?
हजुर, उता।
त्यहाँ किच्याएर रुखले मारिदियो।
यहीँ किच्याएको मेरो आरतीलाई।
ओहो हो हो।
त्यही।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम पूर्णिमा लालवंशी।
पूर्णिमा
आरती राजवंशी चाहिँ तपाईँको को हो?
छोरी
मेरो छोरी हो।
कति वर्षको थियो दिदी?
छोरी 16 वर्षको।
16 वर्षको।
हजुर
हिजो आएको हावा हुन्डरीले रुख ढलेर किच्याएर मारे भन्ने खबर सुन्यौँ हामीले है।
हजुर हजुर।
भनेपछि कुन के को रुखले चाहिँ किच्याएर मारो छोरीलाई?
आँपको रुखले।
आँपको रुखले।
हजुर,
भनेपछि ओछ्यानमै आँपको रुख आयो
ओछ्यानमै मरिसकेछ छोरी, ओछ्यानभित्रै मरिसक्यो।
छोरी त। के केमा चोट लागेको थियो छोरीलाई?
ए ढाडमा किचेको छ।
त्यही
अनि बढीमा पनि जानु त।
अनि गर्ने एकैचोटि त्यो रुख ढालेर एकैचोटि एक्कासी गइसकेछ मेरो छोरी।
छोरीलाई चाहिँ भनेपछि चोट
कोसिस गरेको सकेन हामीहरू,
निकाल्नु सकेन।
निकाल्न सक्नु भएन
सकेन हामीहरू।
ननिकाल्दाखेरि हामी टोइलेटमा पसेर त्यही लुकेर बसेको।
तपाईँहरू।
हजुर।
अनि प्रहरीहरूलाई फोन गर्नु भएन पछाडि
फोन पछाडि त कति पानी आयो
ए पानी कति आयो, झरी कति आयो, सकेन हामीहरू।
कि हामी सकेन।
तपाईँहरूले?
हजुर,
हिजो बेलुकी कति बजेको घटना हो यो?
8 बजेको घटना यो।
9:30 बजे।
भनेपछि 8:30 बजेको, 9 बजीतिर साँझको।
हजुर।
आरती सुतिसकेको थियो ओछ्यानमा?
सुतिसकेको
ओहो हो।
त्यो कुरा गर्दै थियो, भाइसित कुरा गरेको थियो, दिदीसित कुरा गरेको थियो,
भाइसित।
ए फोनमै कुरा गरिरहेको थियो?
त्यतिखेर त्यो
होइन, त्यो दिदी भाइ सँगै सुतेको, उहीँ कुरा गरेको।
सँगै सुतेको छ।
भनेपछि सानो भाइसँग। भाइलाई चाहिँ केही भएन?
सानो फुच्चे छ, भाइलाई चाहिँ केही भएन
भाइलाई केही भएन।
भाइ पनि छ, भाइलाई पनि बोलाउन यहाँ ल।
छ। यहीँ छ।
ए ए ए ए दर्शक
सानो
सानो बाबु चाहिँ उनी हो?
हजुर, सानो बाबु
बाबु के हो नाम तिम्रो?
उमेश।
उमेश राजवंशी।
राजवंशी
बोले।
अनि हिजो दिदीलाई, आरती दिदीलाई रुखले कसरी किच्या थाहा भयो? कसो गर्यो?
मैले सुनेको लडेको थियो अनि मलाई थाहा थिएन, अनि मेरो मम्मीले मलाई भन्यो।
हिटी देख, हिटी देख, हिटे आगो देख।
ए तपाईँलाई थाहा भएन? पुरै रुख लडेको चाहिँ थाहा भयो?
पुरै एकदम ढलेको थियो रुख, पुरै किचेको छ मेरो छोरीलाई।
के छ
thank you बाबु, आउने त यता आउनु ल। के के भयो अनि के केमा चोट लागेको थियो दिदी तपाईँको छोरीको आरतीको?
मेरो छोरीलाई यो ढाडमा अनि सबैतिर पछाडि सबैमा एकदम किचेको छ छोरीलाई,
यो ढाड चाहिँ।
पुरै किच्याएको छ।
पुरै किचेको छ। ठुलो रुखले एकदम चाहिँ हाँगाले, ठुलो रुखको हाँगाले।
भनेपछि ठुलो रुखको हाँगाले, त्यो ठुलो रुखको हाँगा चाहिँ भाँचिएछ।
भाँचेको छैन, बोटै उखालेर यहाँ कि ओछ्यानभित्रै।
होइन, बोटै उखाल्यो।
भनेपछि यो घरको छेउमै थियो रुख चाहिँ।
घरको छेउमा थियो।
एकैछिन बस्नु तिमी, आउनु आउनु, बोर्ड देखाइदिनु, आउनु आउनु यता आउनु। बोर्ड चाहिँ कहाँ थियो?
এইটা দেখা this.
बोर्ड कहाँ थियो?
यहीँ छ, यहीँ।
रुखको बोर्ड, आँपको बोर्ड चाहिँ।
आँपको रुख यहीँ थियो। यहाँदेखि यहीँ छेउमा यहाँ टाटी थियो, घरको टाटी, अनि भित्रतिर ओछ्यान थियो।
ए ए ए अँ अँ अँ
अनि कुरा भए पनि कुरा गरेको थियो, हामीसित कुरा गर्दा गर्दा हामी एक्कासी रुख ढलिहाल्यो।
अँ कुन हो त्यो तपाईँको छोरी मार्ने आँपको रुख? एकताल हेर्नु जाउँ न, कहाँ छ? ल जाउँ त, हेरौँ त, जाउँ। बुवा पनि जाउँ, ठुलो बुवा पनि जाउँ, हिँड्नु जाउँ। कुन रुख हो? ए यही हो, यही आँपको रुखले छोरीलाई मार्यो। ओहो, अपराधी रुख रहेछ यो त बजिया त। अनि यो रुख चाहिँ अगाडि मार्नु काट्नु भएन, तपाईँले ढाल्नु भएन?
भनेको त मानेन।
ढाल्नु भएन, घरकोले मानेन,
आज काट्छु भोलि काट्छु त्यसो गर्दा गर्दा रुख काटेन। के गर्नु अब, छाेरि मारिदियो नि।
अन्तिममा छाेरि मारिदियो। आउनुहोस्, यतै कुरा गरौँला है। अब दर्शक, यति बेला हामी आरती राजवंशीको घरमा हल्दीबारी 2 मा पुगेका छौँ। यो चाहिँ पाराखोपी बजारदेखि चाहिँ तलतिर छ, बिरुलिम्बो पनि पुगेको छु, हेर्न सक्नुहुन्छ। र आरतीको परिवारसँग छौँ हामी। र मैले तपाईँलाई नजिकै ल्याएँ, यतै ल्याएँ। बुवालाई पनि मैले, बुवा नमस्कार, तपाईँलाई तपाईँ बोल्नु न, तपाईँको शुभ नाम भन्नु त।
हजुर, मेरो नाम शुभ नाम लक्ष्मीप्रसाद राजवंशी।
हिजो लाएन।
आरतीको को पर्नुहुन्छ?
म हजुर बुवा।
दाजु।
काकी पर्छ।
ए, के के सुन्नुभयो, के के?
ए आरतीको चाहिँ छोरीको चाहिँ उहाँको छोरीको चाहिँ मेरो बहिनी पऱ्यो।
के के जान्नुहुन्छ हिजो कसरी घटना भयो हावाहुरीले?
अब घटना त अब पानी परेको, म त यस्तो मान्छे, अनि म त घरभित्र बस्ने नि, के गर्नु,
आउँछ
तपाईँको चाहिँ घर कुन?
मेरो घर पर छ।
अलि पर।
हजुर, थाहा त भयो कि अब राति हो, आउनै सकेन।
घटना भइसकेपछि त थाहा भयो होला है तपाईँहरूलाई।
अनि सत्र आयो, सत्र आयो हेरिवरी फेरि गइसक्यो। अनि जिल्लाबाट आयो, जिल्लाबाट आएर अनि त्यो काटकुट गरेर त्यसलाई निकाल्यो।
उहाँ चाहिँ ठुलो छोरी, सबैभन्दा ठुलो छोरी,
ए भनेपछि ए ठुलो छोरी आरतीको दिदी, नमस्ते।
ठुलो छोराको त्यही हो।
अनि भाइ हो।
तपाईँको नाम भन्नु त?
मुना कुमारी राजवंशी।
मुना बहिनी, हिजो आरतीलाई आँपको रुखले आफैले हुर्काएको बढाएको आँपको रुखले, घरकै बलेसीको आँपको रुखले ढल्दाखेरि किच्याएर मारिदिएछ रुखले है।
हजुर,
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो दिन?
त्यही
त्यही थिए।
नजिकै हुनुहुन्थ्यो? बहिनीसँगै हुनुहुन्थ्यो?
बहिनीसँग होइन, तर म चाहिँ अर्को खाटमा, बहिनी अर्को खाटमा।
कसरी ढल्यो रुख?
हावाले पानीले।
थाहा पाउनुभयो रुख ढल्दा?
छैन।
तपाईँले पनि थाहा पाउनु भएन? निदाइराख्नु भएको थियो तपाईँ पनि?
होइन, म चाहिँ बसिरहेको थिएँ, त्यो ब्ल्याङ्केट ओढेर बसिरहेको थिएँ। अनि अब सुत्नु पर्यो भनेर यसरी उठ्दाखेरि त यहाँ चाहिँ कस्तो भारी भारी भयो क्या।
तपाईँलाई?
हजुर।
ओहो,
अनि मम्मीहरू भाइहरू सबै चिच्याउनु भयो। अनि मैले चाहिँ त्यो झुल च्यातेर बाहिर निस्किहालेँ मैले।
अनि अनि त्यस पश्चात अनि
अनि उता भाइलाई सबैजनाले निकाल्यौँ, बहिनीलाई पनि कोसिस गऱ्यौँ निकाल्नको लागि, सकेन।
निकाल्न सक्नु भएन।
सकेन निकाल्नु,
बहिनीको चाहिँ रुखले केमा किच्याएको थियो?
कम्मरमा अनि ढाडमा।
कम्मरमा, यस्तो ढाडमा, ढाड पछाडिबाट किच्याएको, यता अगाडि चाहिँ के छेड पारेको थियो?
केही थिएन।
केही थिएन है, किच्याएको मात्रै थियो। बहिनी बोल्न सकेन।
सकेन बहिनीको छोरी बोल्न सकेन, ठाउँको ठाउँ मारिहाल्यो नि।
ओहो, बजी ठाउँको ठाउँ आरतीको प्राण गयो। त्यसपछि तपाईँहरूले प्रहरीहरू बोलाउनु भयो, गाउँलेहरू आउनुभयो, रेस्क्युहरू गर्नुभयो।
हजुर,
रेस्क्यु गर्दाखेरि बहिनीलाई तत्कालै निकालेर हस्पिटल लान सकिएन है।
ऊ दाजु पनि निकाल्नु खोजेको थियो।
सकेन। यो दाजु पनि निकाल्नु।
ए आरतीको दाइ तपाईँ चाहिँ?
नमस्कार
ए नमस्ते।
नमस्कार।
नमस्ते।
नाम?
हजुर, उदित राजवंशी।
शुभ नाम? उदित भाइ, आरतीलाई रुखले खिच्यायो, तपाईँहरू घरमै हुनुहुन्थ्यो?
हजुर, घरमै म पनि आरतीसँगै थिएँ।
ए ती सँगै हुनुहुन्थ्यो। रुख ढल्दाखेरि कसो गर्यो?
रुख ढल्दाखेरि त्यो जमिन हल्लिँदैछ क्या, मलाई भूकम्प आउँछ जस्तो लाग्यो क्या।
अनि
मैले उठिहालेँ, अनि उठेर ओछ्यानदेखि अनि ड्याम्मै लुक झऱ्यो क्या। अनि थाहा पाइनँ लुक झऱ्यो, मलाई लाग्यो घर बत्ती नै भच्क्यो क्या।
अनि
अनि मैले निस्केर अनि मैले भाइलाई निकाल्ने कोसिस गरेँ, भाइलाई निकालेँ अनि आरतीलाई सकिनँ निकाल्नु।
आरती चाहिँ ठाउँको ठाउँ रुखले मारिदिएको थियो।
हजुर,
त्यो धान पनि देखायो, धान देखायो त।
प्रियन्त देखाइदिनु।
उहाँलाई पनि चोट लागेको छ।
तपाईँलाई पनि चोट लागेको छ? देखाउनु त एकताल भाइ, यता क्यामेराबाट नजिक।
ढाडमा लाग्यो।
ओहो,
ए हुन्छ, ढाडमा चोट लागेको छ।
कति तल हो? अलिकति निकाल्न सकिन्छ चोटहरू?
सकिँदैन, ब्यान्डेज
सकिँदैन।
ए छोडिदिनु छोडिदिनु छोडिदिनु
हिजो
ब्यान्डेज।
छोडिदिनु।
आयुर्वेदिक उपचार गरेर ल्याएको।
ए हिजो चाहिँ आयुर्वेदिक उपचार भयो।
हजुर हजुर हजुर।
ए ए ए भनेपछि
यो बहिनीको पनि ढाड दुख्दैछ अहिले।
यो बहिनीको पनि घाँटीमा चोटपटक लागेको छ।
बहिनीलाई पनि ढाड दुख्दैछ।
अनि मेरो पनि यता कोसिस गरेको, यहाँ पुरा किच्लेको छ, उकालेको छ चमडा चाहिँ।
ए ए ए ए ए ए
उहाँ बुवालाई पनि चोटपटक
बुवालाई पनि चोट लागेको छ? बुवा
बुवालाई पनि चोट लागेको छ।
अलिअलि लागेको छ।
हस्पिटल जानु भएको छैन होला, अब यो चाहिँ काम सकेर हस्पिटल पनि जानु होला है, क्रिया गरेर अलिकति सक्नु।
बुवालाई चाहिँ यहाँनिर चोट, हजुर हजुर, त्यस्तोमा।
ए बुवालाई पनि चोट लागेको छ है।
अनि पछाडि पनि अलिअलि
आरतीको बुवा हुन्छ। बुवाले त थाहा पाउनु भएन होला रुख ढलेको बुवा?
थाहा पाएन, म बारान्दामा थिएँ। अनि उता हल्ला गर्दाखेरि यसो म पनि छिर्नु खोजेर छिर्नै सकेन।
एकैचोटि रुख ढल्यो, के ढलो ढलो होइन, गराम गुडुम। हावाहुरी अत्यन्तै धेरै आएको थियो हिजो, हावा हुरी पानी अत्यन्तै धेरै आएको थियो
ए धेरै आएको थियो नि, के गर्नु अब, कति कोसिस गरेको छोरीलाई निकाल्नु सकेन।
हावा चाहिँ अचानक
जाडोले काप्नु काप्नु एकदम पुरै कापेको नि, थरथरी कापेको नि हिजो।
हिजो।
त्यो पनि सकेन छोरीलाई निकाल्नु, सकेन, बचाउन सकेन।
बचाउन सकिएन, डाक्टरमा पुर्याउँदा, हस्पिटलमा पुर्याउँदा दिदी छोरीको अवस्था के थियो?
डाक्टरले पुर्याउँदाखेरि छैन अरे, गइसकेछ छोरी,
छोरी बितिसक्नु भएको थियो।
गइसक्यो। के गर्नु अब?
पहिलो घटना घट्यो।
हजुर, पहिलो घटना घट्यो।
अब घरको वरिपरि रुखहरू पनि पाल्नु नहुने रहेछ भन्ने अलिकति यसले ज्ञान दियो होला है, थियो है होइन, चेतना दियो। अब रुखहरू सबै ढाल्नु होला छेउछाउको, ल नजिकै राख्नुहुन्न, अब ढाल्नुपर्छ।
ढालिहाल्यो नि,
जम्मा छोराछोरी कति दिदीको?
मेरो चारवटा छ।
छोरा कति, छोरी कति?
दुईटा छोरा दुईटा छोरी।
दुईटा। यी कान्छो यो चाहिँ, अर्को जेठो उदित चाहिँ होइन?
उदित होइन, मुन्ना चाहिँ जेठी।
मुन्ना जेठो, जेठी,
जेठी मुन्ना अनि उदित
जेठा छोरा, आरती चाहिँ कान्छी छोरी।
जेठो छोरा।
यो जेठी छोरी, उहाँ त्यो उहाँपछि यो भाइ हो, यो भाइपछि जुन घटना भएको त्यो बहिनी हो, उहाँदेखि अनि यो सानो भाइ हो।
ए सानो भाइ।
हजुर, जम्मा चार भाइ बहिनी।
ठिक छ, आमालाई मैले यता ल्याएँ, आरतीको आमालाई, बुवालाई पनि यतै ल्याएँ। आउनुहोस् नजिकै, यतै बस्नु न ल, एकछिन बस्नु न, कुराकानी गरौँ अनि छोड्छौँ है हामी है। जस्तो आरतीले चाहिँ कति कक्षा पढ्दै थियो दिदी?
10मा।
10मा।
ए भोलि चाहिँ यसपालि एसई दिएको थियो?
अनि एसएलसी दिएको थियो, अनि अब एसई चाहिँ कति 19 गते कि कति गते।
ए यसपालि एसई दिँदै थियो आरतीले। ओहो, भनेपछि एसई पनि लेख्न पाउनु भएन। दुःखद घटना पो घट्यो त है। भनेपछि पानी चाहिँ कति बेलासम्म पऱ्यो भाइ हिजो? उदित भाइ, पानी कति बेलासम्म पऱ्यो हिजो?
धेरै पानी पर्यो।
जुन दिन घटना भएको थियो त्यो दिन त राति 1 बजेसम्म पानी आएको आएकै आएको आएकै थियो।
पानी आएको है? ओहो हो हो हो।
यो घटना चाहिँ हाम्रो 8 बजेको समयमा भएको हो। घटना चाहिँ 8 बजेको समयमा भएदेखि त्यहाँदेखि हामी उद्धार टोलीहरू सबैहरूलाई जानकारी गराएर, हल्दीबारी चौकीहरूमा सबैमा जानकारी गराएर, जिल्लाबाट उद्धार टोली र सशस्त्र टोली ल्याएर पनि हामी चाहिँ सुरुदानमा जानकारी गराएर ढिलो आउनुभयो र हामी चाहिँ कोसिस गरिरहेको थियौँ सबैजना मिलेर, तर हामीले सकेनौँ, त्यसको कारणले गर्दा सकिएन।
भनेपछि रुखले आरतीलाई किच्याएर मारिदिइसकेको अवस्था थियो। भनेपछि लगभग गाउँलेहरू सबैजना भेला हुँदा पनि रेस्क्यु गर्न सकिएन। रेस्क्यु गर्दा पनि आरतीलाई उद्धार गर्दा पनि आरतीलाई रुखले मारिदिइसकेको थियो। ओहो हो हो।
त्यो पानीले गर्दा, हावाले गर्दा मान्छेले आउनु सकेन,
मान्छे गाउँको मान्छे भेला
आउनु सकेन।
गाउँको मान्छे भेला भयो कि तर त्यत्रो बोट चाहिँ उठाउन
सकेन, उठाउन सकेन।
उठाउन नसक्ने कारणले अनि उद्धार कर्मीहरू आउनुभयो, सशस्त्र।
ए सशस्त्र प्रहरीहरू आउनुभयो नि, मात्रै उद्धार भयो। ल thank you. ल अरू कुरा केही छ? बाँकी कुराहरू हामी लान्छौँ। आरतीले एसई पनि लेख्न तयारी गर्दै थिइन्, तर हिजो आएको हावाहुरीले बतासले रुख ढालेर आरतीलाई छोरीलाई मारिदियो। यो एउटा दुःखद घटना।
दुःखद घटना, के भन्नु।
पहिल्यैदेखि यहाँ बस्नुहुन्थ्यो तपाईँहरू? यहीँको रैथाने? तपाईँहरू रैथाने नै हुनुहुन्छ यहाँको, भनौँ न यहाँको आदिम युगबाट यहीँ आफ्नै जमिन, आफ्नै घर।
आफ्नो जमिन होइन, तर
ए
हाम्रो आफ्नो जमिन होइन, अर्को जमिन।
ए हजुर हजुर।
जेठाजुको जमिनमा बसेको।
यहाँ बस्दै हुनुहुन्थ्यो। कहिलेबाट बस्दै हुनुहुन्थ्यो दिदी?
ए सानो यो नानीहरू यहीँको जन्मेको, यहीँ हुर्केको।
पहिल्यै त्यो पानी आउँदा हिजो एक्कासी पानी आउँदा हावा त्यति बेला चाहिँ सबैजना कोठामा तपाईँहरू सबै कोठामा हुनुहुन्थ्यो?
एक्कासी पानी हावा हुन्डरी आयो। कोठामा थियो हामीहरू। एक्कासी आएर निकाल्नु सकेन, सकेन।
छोरीलाई निकाल्न सकेन। एक्कासी हावाहुरी पनि आयो, रुख पनि लडाइदिइहाल्यो।
लडिहाल्यो, एकैचोटि नै लडिहाल्यो।
ओहो हो हो हो।
अब यता हामी थिए, बुहारी छोरा नाति थिए, सबैजना थिए। अब जुन काकाको घरमा छोराले भन्दै थियो, छोराले कहाँ आएर हेर्दैछ, त्यो रुखै झरेको छ, त्यो टोइलेटमाथि मलाई पसाइदियो नाति बुहारी लिएर। अब उसलाई निकालिदियो, त्यही पनि टोइलेटमा एकछिन एक घन्टा जति रहे, नरहँदाखेरि त्यो जेठाजुकोमा पछाडि गएँ, उहीँ गएर
उता गएर तपाईँहरू लुक्नुभयो, ज्यान बचाउनु भयो। टोइलेटमा चाहिँ तपाईँहरू ज्यान बचाउनलाई लुक्नु भएको होइन?
एक घन्टा जति
बहिनीकै ठाउँ छ।
तपाईँहरू ल ठिक छ। अब यो दुःख नमान्नु होला, यस्तै प्राकृतिक विपत्ति आउँछ, घरको नजिकै रुखहरू पनि नराख्नु होला अब चाहिँ होइन, र सचेत पनि हुनु होला। सम्बन्धित निकायले पनि तपाईँहरूलाई हेर्नु होला। सम्बन्धित निकायहरू रेड क्रसहरू आउनुहुन्छ, अन्य अन्य विभिन्न सङ्घ संस्थाहरू आउनुहुन्छ, उहाँहरूले पनि हेर्नु होला होइन। अनि अब उहाँहरूसँग पनि सम्पर्क गर्नु होला है। ल thank you.